शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ
Hardik IVF and Fertility Center, where miracles come to life.
र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रनेवाला छ। यो देशको भविष्यसँग आजका युवाको भविष्य गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ र तपाईँ युवालाई आफ्ना कुरा भनौँ भनेर हामीले तपाईँ युवालाई आमन्त्रण गरेका छौँ। म फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ। तर आज जसको भविष्य खतरामा छ त्यही युवा पुस्ता एक थरी बिहे गरेको भोलिपल्ट श्रीमती र बाबुआमाको काख छोडेर देश छोड्न बाध्य छ। अर्को थरी युवा जो भर्खर +2 पास गरेको छ र ऊ आधुनिक शिक्षा लिएर भविष्यमा एउटा सफल व्यक्ति बन्न चाहन्छ, तर उसले खोजेको जस्तो शैक्षिक गुणस्तर उसले देशभित्र पाउँदैन, देशभित्र पढ्ने वातावरण बन्दैन र जसरी पनि ऊ देश छोड्न तयार छ।